ओमजी, म यहाँसँग फेरि जोडिएँ।
हजुर।
यो नयाँ शक्तिहरूको उदय भइराखेको छ, नयाँ पुस्ताहरू पनि त्यो शक्तिसित आकर्षित भइरहेको अवस्थामा यो नेकपा एमाले तपाईँको पार्टीका लागि यो चुनाव महँगो साबित हुने अवस्था छ कि छैन?
अब महँगो सस्तो भन्ने हुँदैन राजनीति। र राजनीतिमा मतलब चाहिँ कहिले मदन भण्डारीले भन्नुहुन्थ्यो थकाइ भन्ने शब्दावली नै हुँदैन। र यो राजनीति गर्ने मान्छे कहिले पनि बुढो भएँ भनेर मतलब चाहिँ विश्राम लिएर बस्ने पनि कुरो हुँदैन। तर के हुन्छ भन्दाखेरि नयाँ नयाँ मतलब चाहिँ शक्तिहरू चाहिँ के अरे उदय हुँदै जान्छन् र तिनीहरूलाई पनि समय सापेक्षित रूपमा चाहिँ के अरे भनेदेखि बुझ्न जरुरी छ। र म यति चाहन्छु कि कमसेकम हामीले निर्वाचनमा भाग लिइसकेपछि लोकतान्त्रिक अभ्यास चाहिँ एकदम चाहिँ शुद्ध पवित्र भावनाले गर्नुपर्छ, किनभने हामी जनताका सेवक भएर जनताको सेवामा नै समर्पित हुन अगाडि बढिरहेका छौँ। र अर्को कुरा के छ भन्नुहुन्छ भने कुनै पनि पार्टीले कुनै एउटा व्यक्तिलाई 10 तला माथि पुर्याउनुभन्दा सारा जनतालाई चाहिँ के अरे भनेदेखि 1 इन्ची माथि उठाइदियो भने देशको चाहिँ के हुन्छ भन्नुहुन्छ भने कल्याण हुन्छ, सबै समृद्ध हुँदै जान्छन् र त्यसरी हुन्छ।
कायापलट हुन्छ।
अब अहिले देखिएको मतलब चाहिँ के छ भने अब कोही कोही चाहिँ के अरे अरबौँपति खरबौँपति भइसके, कोही सडकपति नै भएर बसिराखेका छन् होइन। अनि यो राजनीतिले मतलब चाहिँ के अरे देशमा परिवर्तन केही पनि आएन भन्ने गुनासो हो नि त। त यस्ता कुरालाई चाहिँ सम्बोधन गर्नुपर्छ सबै पार्टीले, र सबै पार्टीले आफ्नो लोकतान्त्रिक विधि लोकतान्त्रिक पद्धति अनुसार चल्नुपर्छ। र यहाँ चाहिँ के छ भन्नुहुन्छ भने अब हामीले मतलब चाहिँ एउटा सस्तो लोकप्रियताको लागि मात्रै राजनीति गरे होइन नि, हामी देश बदल्न हिँडेका मान्छेहरू हौँ। त्यसैले हामीले देश बदल्नका निम्ति, जनताहरूको चाहिँ अवस्थालाई सुदृढ बनाउनका निम्ति हामीले त्यस्तै खालका नीतिहरू, त्यस्तै खालका कार्यक्रमहरू होइन, त्यस्तै खालका चाहिँ के अरे भनेदेखि चाहिँ विचारहरूलाई कार्यान्वयन गर्दै अगाडि बढियो भने त भोलि जनताले त जुन पार्टीले मतलब चाहिँ के अरे भनेदेखि राम्रो विचार दियो, राम्रो व्यवहार दियो, राम्रो चाहिँ सिद्धान्त ल्यायो, जसले मतलब चाहिँ देशलाई माथि पुर्याउने कोसिस गर्यो, त्यस्तो त छँदैछन् नि होइन। त त्यसले गर्दाखेरि देशलाई सर्वोपरि सम्झेर, देशभन्दा माथि कोही पनि छैन, त्यसो हुँदाखेरि देशलाई सर्वोपरि सम्झेर हामी अगाडि बढ्नुपर्छ। त यही विषयमा मैले एउटा कुरो के भनिरहेको थिएँ भने कठै डाँफे हिमालयमा सधैँ नाचिरहोस्, नेपाल हो हाम्रो घर सधैँ बाँचिरहोस्, कोही लाउँछन् दौरा सुरुवाल शिरमा ढाका टोपी, कोही बस्छन् तराईमा लाउँछन् सेतो धोती, आखिरीमा भेष हो यो राष्ट्रियता एउटै, जुन मन्दिरमा पूजा गर ढुङ्गा पनि देउतै।
अब यो जुन असन्तोष आएको छ, यो चाहिँ एमाले, काङ्ग्रेस लगायतका पार्टीहरूले सत्ता सञ्चालनमा प्रभावकारी भूमिका देखाउन नसकेका कारण यो असन्तोष चुलिएको कुरा मान्नुहुन्छ कि मान्नुहुन्न?
अब तपाईँले राम्रो प्रश्न गर्नुभयो, यसको लागि धेरै धेरै धन्यवाद। असन्तुष्टि भन्ने कुराहरू पनि हुन्छन् र अहिलेको कन्टेस्टलाई हेर्दाखेरि चाहिँ सन्तुष्टि भन्ने कुरो देखिएको छैन। राज्य सञ्चालनका गतिविधिहरू सञ्चालन गर्दाखेरि काहीँ त्रुटि हुन सक्छन्, किनभने कोही पनि मतलब चाहिँ दुधले नुहाएर आएका छैनन् र एउटा न एउटा मतलब चाहिँ के अरे भनेदेखि चाहिँ दाग लाग्ने बित्तिकै जिन्दगीभरिको दाग लाग्छ। त्यो दाग नलाग्नका निम्ति चाहिँ के गर्नुपर्छ भन्दाखेरि जनपक्षीय भएर काम गर्नु पर्यो, जनताको काम गर्नु पर्यो, जनताले मतलब चाहिँ आलोचना गर्यो भने त्यसलाई ग्रहण गर्न सक्नु पर्यो र आफू आत्मा आलोचना गर्न पनि मतलब चाहिँ सक्नु पर्यो। मैले गल्ती यो ठाउँमा गरेँ, मैले जनतालाई यो डेलिभरी दिन सकिनँ, यो समस्याको समाधान गर्न सकिनँ, जनतालाई मैले सुविधा दिन सकिनँ भनेर मतलब चाहिँ के भनेदेखि त्यो आफूले पनि मतलब चाहिँ विवेक पुर्याउनुपर्छ, अनि मात्रै चाहिँ मतलब चाहिँ राज्य अगाडि बढ्न सक्छ। त्यसो भएको हुँदाखेरि असन्तुष्टि भन्ने कुरा सबै पार्टीमा छन् होइन। अब यसलाई नयाँ सिराबाट अगाडि बढाउनुपर्छ, युवाहरूलाई प्रोत्साहन गर्नुपर्छ। जुन मान्छे राइट म्यान राइट प्लेस, जुन मान्छे जुन ठाउँमा ठिक छ नि त्यो मान्छेलाई मतलब चाहिँ के अरे भनेदेखि चाहिँ मौका दिनुपर्छ। बिस्तारै यस्ता कुराहरू, असन्तोषका कुराहरू बिस्तारै मतलब चाहिँ शून्यतामा परिणत हुँदै जान्छन् र कामले नै मतलब चाहिँ के अरे भनेदेखि यी कुराहरूलाई जित्नुपर्छ भन्ने मलाई लाग्छ।
यो सुनसरी क्षेत्र नम्बर 2 मा उम्मेदवारको चयनका सन्दर्भमा सुरुमा अलिकति विवाद जस्तो देखिएको थियो। अब यो विवादलाई छोडेर आफ्नो पार्टीलाई मतदान गर्न चाहिँ तपाईँ कसरी आग्रह गर्नुहुन्छ त मतदाताहरूलाई र पार्टीका कार्यकर्ताहरूलाई अब पार्टी निर्णय स्वीकार्नुपर्छ भनेर?
अब यस्तो हो, पार्टीले निर्णय गरेका कुराहरूलाई हामी एउटा कार्यकर्ताको नाताले मतलब चाहिँ त्यसलाई विरोध गर्न सकिँदैन, किनभने त्यहाँ पनि ठुल्ठुला हाई कमान्डका मतलब चाहिँ प्रतिनिधिहरू हुनुहुन्छ, जननेताहरू हुनुहुन्छ। अब उहाँले गरेको निर्णय, किनभने यो निर्णय हुने चिज एउटाले गरेर निर्णय हुने चिज होइन, होइन, यो संस्थागत निर्णय हो।
संस्थागत निर्णय हो।
त्यसले गर्दाखेरि चाहिँ अब एउटा पार्टीको एउटा मतलब चाहिँ कार्यकर्ता भएको नाताले, होइन, एउटा सचेत नागरिक भएको नाताले मैले के भन्छु भन्दाखेरि चाहिँ विगतमा मतलब चाहिँ नेकपा एमाले गरेका राम्रा कामहरूलाई सम्झेर, होइन, राम्रा कामहरूलाई सम्झेर पनि मतलब चाहिँ जनताहरूले मत दिनुहुन्छ भन्ने पूर्ण आशाका साथ विश्वास लिएर बसेको छु।
अब यो जुन एमाले अघि करेक्सन गर्ने कुरा यहाँले गर्नुभयो, सच्याउने कुरा, यो पोइन्ट बुँदागत रूपमा 1 2 3 के के चाहिँ सच्याउनु पर्ने आवश्यकता छ अहिले?
होइन, अब अहिले मतलब चाहिँ कस्तो छ भने एउटा तपाईँको चाहिने एउटा तल्लो कार्यकर्ता छ तर प्रतिभावान छ नि, होइन?
हजुर, अलिक संक्षेपमा भनिदिनु होला।
त यो यहाँ मतलब चाहिँ कस्तो देखियो भने त्यो प्रतिभावान मान्छेले, मैले अघि नै भनिसकेँ, right man right place, होइन?
हजुर, right place. हजुर हजुर
जुन मान्छे जुन काममा ठिक छ नि त्यो मान्छेलाई प्राथमिकतामा राख्नु पर्यो, होइन?
हजुर हजुर हजुर
अनि मात्रै न उसले आफ्नो प्रतिभालाई प्रस्फुटन गर्न सक्छ।
हजुर हजुर हजुर।
नभए त तपाईँ के हुन्छ, यी हामी जस्तै चाहिँ के भन्दाखेरि चाहिँ पछाडि परेर मतलब चाहिँ हिँड्नु पर्ने स्थिति हुन्छ, होइन? त्यसैले मतलब चाहिँ यत्रो वर्षदेखि मतलब चाहिँ हामी लागिराखेका छौँ नि त पार्टीमा। पार्टीले अहिलेसम्म मूल्याङ्कन खोइ कहाँ गरेको छ?
मूल्याङ्कनको परिपाटी हुनु पर्यो र समयअनुसार पार्टी चल्न सक्नु पर्यो।
मूल्याङ्कनको परिपाटी हुनु पर्यो, पार्टी चल्नु पर्यो।
हजुर, अब अन्त्यमा संक्षेपमा भनिदिनु होला, यो होलीको शुभकामना सहित हालखबर पेज मार्फत अरू केही भन्नुहुन्छ कि?
सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई यो हार्दिक अनुरोध गर्दछु कि अब आउँदो मतलब चाहिँ हाम्रो चाहिँ एउटा होली पर्व, होइन, हामीले मतलब चाहिँ विशेष हर्ष उल्लासका साथ चाहिँ के भनेदेखि मनाउँदै आएका छौँ र सबै नेपालीमा एउटा भाइचाराको सम्बन्ध विकास होस्, नेपालीत्वको विकास होस्, होइन? हामी जे जहाँ भए पनि जुनसुकै पार्टीमा लागे पनि सबैभन्दा पहिला हामी नेपाली हौँ। हामीले मतलब चाहिँ यो नेपालीत्वलाई बिर्सिनु भएन, आफ्नो देशलाई बिर्सिनु भएन, आफ्नो धर्म संस्कृतिलाई बिर्सिनु भएन। किनभने यी चिजहरू भनेका हाम्रा धरोहरहरू हुन्, हाम्रा ऐश्वर्यहरू हुन्, यी पुर्खाले छोडेर गएका
यो जोगाउँ, यसको हार्दिक यो जोगाउँ भन्दै यो नेपाली भावना अझै अभिवृद्धिका लागि शुभकामना।
हजुर भन्दै शुभकामना भन्दै बिदा हुन चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।
हस्, धन्यवाद, नमस्कार।